धरान उपमहानगरपालिकाको शुक्रबार बसेको कार्यपालिकाको बैठकमा अल्पमतबाट आर्थिक वर्ष 2082-83 को बजेट पारित गरिएको छ। शुक्रबार कार्यपालिका बैठकमा सहमति नजुटेपछि मेयर हर्क साम्पाङ, उपमेयर इन्द्र विक्रम मेघा, काङ्ग्रेस माओवादी र राप्रपाका जनप्रतिनिधि एक ठाउँमा उभिएर बजेट अनुमोदन गरेको घोषणा गरेका हुन्। बैठकमा एमाले नगर कार्यदलका प्रमुख सचेतक अनुप देवान र धरान 10का वडा अध्यक्ष विवेक राईले बजेट पुनर्लेखन गरेर पेश गर्नुपर्ने मागसहित 5 बुँदे जानकारी पत्र गराएर बैठक बहिष्कार गरेका थिए। एमाले 5 बुँदे पत्रमा घाटा बजेट स्वीकार गर्न नसक्ने, करको दर अत्यधिक वृद्धि गरिएको, राजस्व परामर्श समितिले दिएको राय विपरीत आफू खुसी करको दर बढाएको भन्दै विरोध गरेको छ। राजस्व परामर्श समितिले 1 अर्ब 60 करोड सीमा दिए पनि स्रोत अनुमान तथा अनुगमन र सिलिङ समितिले 2 खर्ब 20 अर्ब 20 करोडको बजेट प्रस्ताव गरेको एमालेको भनाइ छ। एमालेका जनप्रतिनिधि बाहिरिएपछि मेयर, उपमेयर र वडाध्यक्ष गरी 11 जनाको उपस्थितिमा बजेट अनुमोदनको एकतर्फी निर्णय गरिएको हो।